पछि रे फर्स्ट टाइम भन न।
अँ, फर्स्ट टाइम चाहिँ होइन। Sorry for guys, मैले बुढालाई
नजिकबाट देखाइदेऊ न। त्यो लेखीको कि छोरीको? अनि मोटी जस्तो लाग्छ मलाई।
3-4 वर्षलाई हुने ल्याइदिएको रहेछ, तर ठिकै छ बेबी। बुढा पट्याउनुमा पनि माहिर छ मेरो बुढा। Hi guys, welcome back to my channel. So फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा होइन। भ्लग भन्दा नि अहिले चाहिँ बेलुकाको 10 बजे होइन।
भने कि प्र्याक्टिस गरे।
आज चाहिँ मलाई मेरो बुढाले, मेरो हस्बेन्डले होइन गिफ्ट लिएर आइदिनु भएको रहेछ होइन। धेरै पछि एनिभर्सरी,
धेरै पछि रे फर्स्ट टाइम भन न।
फर्स्ट टाइम चाहिँ होइन, पहिला पनि ल्याइदिइराख्ने हो, तर मैले भिडियो मात्रै नबनाएको हो गाइस। अनि यो चाहिँ मेरो एनिभर्सरीवाला गिफ्ट सम्झिन्छु मैले होइन। मलाई एनिभर्सरीमा घुमाउनु लागेन नि त, मैले भनेको भएन नि त, सो त्यही भएर ल्याइदिया होला भनेर हो बेबी।
त्यस्तै हो, बुझेन
त्यस्तै रे होइन। मलाई थाहा छैन मेरो बुढाले के ल्याइदियो होइन। मैले त्यस्तो ठुलो एक्सपेक्टेसन पनि राखेको छैन होइन। सो let's see guys कस्तो छ गिफ्ट, मेरो बुढाको चोइस होइन। तर मैले प्रायः बुढाको चोइसहरू नै लगाइरहेको हुन्छु होइन।
के को बुढाको बुढाकै टी सर्ट लाउँछ भन न।
बुढाकै टी सर्ट, अझै बुढाकै कट्टु हो बेबी। अनि मलाई चाहिँ बुढाको भित्र अनि लाएर बक्सर लाएर पनि छु।
बक्सर भन न।
अनि अरू त कसको लाउने हो र बुढाको नलाएर होइन। बुढा भने बुढा हो नि गाइस। सो अब चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु।
गाइस, यो चाहिँ
अनि मेरो छोरी निभा यहाँ सुतिसकेको छिन् होइन। मलाई चाहिँ निभालाई देखाएर चाहिँ अनबक्सिङ गर्न मन थियो। अब मेरो छोरी सुती होइन, 9-10 बजिसक्यो, त्यही भएर।
यो छोरीको लागि,
अनि
मेरो लागि ल।
सरी गाइस, एउटा कुरा थाहै छैन, अहिले म मेरो सरप्राइज निशाना देखाइदिन्छु है म।
मेरो नि छ नि है, तेल पनि ला।
बेस्ट विशेष सरी फर
के छ र, के छ र बेबी? ओ
स्वस्तिका रे निभा म एन्ड my बुढी रे।
Oh my God! Wow!
Guys, मैले बुढालाई एक किस पनि हानिसकेँ।
मैले कहिले देखाउँछ त्यसरी भन्दै बसिरह।
This is my gift and निभाको लागि त्यो, मेरो लागि यो,
त्यो पनि देखाइदेऊ न, त्यो पनि देखाइदेऊ न। त्यो हामीले होइन है त्यो।
यो निभाको लागि, यो मेरो लागि।
नजिकबाट देखाइदेऊ न। त्यो लेखेको कि छोरीको?
के लेखेको र बेबी? मुटु। ए, उसलाई चाहिँ मुटु रे, मलाई चाहिँ स्वस्तिका रे।
लेडिज थियो कि त्यो लेडिजलाई स्वस्तिका बनाऊ। हेर न तिमी,
मुटु फर बेबी निभा छोरी my heart रे।
for baby र फर लेडिज लेखेको थियो कि।
गाइस, यस्तो फरक हुन्छ यार छोरी र बुढीमा। उसलाई चाहिँ हर्ट रे, मुटु रे, अनि लभ रे, मलाई चाहिँ बुढी मात्रै।
खै के त यो?
आउन त, तिमीले के ल्याइदिएको रहेछ? तिमी नि यहाँ बस न, मेरो बुढाले के ल्याएछ
म गरिदिन्छु काटेर अर्को
म आफै काटिहाल्छु। मेरो छोरी बल्ल अलिअलि एक दुई पाइला हिँड्न थालेछ होइन। अनि मलाई चाहिँ त्यो भिडियो बनाउनु मन थियो आज होइन। छोरी सुतिसक्यो। कसको लागि बेबी? निभाको लागि?
लागि।
वा, अनि के मेरो लागि हो?
तिम्रो लागि हो कि
होइन, यो छोरीको लागि हो। फेरि तिमीले कति वर्षमा लुगा ल्याइदिए?
ल, 3 वर्षसम्म किनिन्न नि त नि।
गाइस, छोरी चाहिँ यत्रो लुगा कत्रो।
ठुलो हुन्छ त मलाई पनि ठुलो लाग्यो होइन, एउटा लुगा लाउँछ
होइन, किन्दाखेरि यस्तै किन्नुपर्छ होइन, ठुलो ठुलो।
अनि 3 वर्ष लाउनु पऱ्यो नि कमसेकम।
तिन भोलि पर्सि पछिसम्मलाई होस् न होइन, तर बेबी ठुलो चाहिँ ठुलो।
कतै जानु ठुलै किने हो नि।
आमा बुढाको चोइस के पिङ्क कलर कट्टु टी सर्ट गाडीवाला ड्याडी रे, ए ड्याडी रे।
यो चाहिँ कार किनेपछि चाहिने नि फेरि।
बेबी तिमीले कत्रो कत्रो लिएर आएको?
यो पनि ठुलो हुन्छ।
अँ यो पनि ठुलो हुन्छ गाइस,
अनि मोटी जस्तो लाग्छ मलाई।
2 3-4 वर्षलाई हुने रहेछ, तर ठिकै छ, भोलि पर्सि लाउने रहेछ।
अनि 18 महिनादेखि 24 महिनासम्म होइन, अनि यो त मोटै छ कि
अँ 14 15 14 महिना भयो नि त, त्यही भने चाहिँ मन पऱ्यो।
ठिक पर्छ कि। फेरि मलाई कत्रो कत्रो लाग्यो यार उहाँ।
लेगिस पनि कस्तो राम्रो होइन, किन्दाखेरि यस्तै किन्ने हो कि ठुल्ठुलो।
त्यही त नि, त्यही त ठुलो सक्यो त यार, यति हो कति किनेर जस्तो लाग्यो।
यो भयो दुई जोर किनिदिएको, यो सब भाटभटेनीको लुगा उठाएर लिएर आइसक्यो।
ए यो अनलाइन उयो गरेर बेचौँ न
अनलाइन अनि हाम्रो कसले अर्डर गर्छ र कसले माग्छ र, भाइरल हुनु परेन अनलाइन गर्नलाई।
प्लिज। तिम्रो एड फ्रेन्ड जतिले त हेर्छ नि त नि, के थाहा कसैले चाहिएको छ कि।
यसलाई कति पर्यो भन त
यहीँ छ प्राइस, हेर न। कसम सर्ट र प्यान्ट के चाहिरहेको थियो अनि कसम ल्याइदियो तिमीले पचाएर।
अहिले फेरि होइन, मेरै होला
के होला
टी सर्ट पाइन्ट। गाइस यस्तै किन्दा नि
त्यस्तो के होइन, यो टी सर्ट हो कि नर्मल टी सर्ट छैन भने त होला। सर्ट ठुल्ठुलो आयो फेरि यार, त्यो पनि त्यो मोटाउनु पर्छ।
म दुब्लाइसक्यो नि त गाइस।
त्यही भने ठुल्ठुलै छैन।
टी सर्ट टी सर्टै टी सर्ट नाइट ड्रेस हो।
नाइट ड्रेस पनि हो, तर यहाँबाट देखाउनु सक्दैन। यो नाइट ड्रेस हो है, यसो कतै जाँदाखेरि ठिक छ।
घर बसेर लाउने
कहाँ घर यसो कतै जाँदाखेरि राति जहिले लाइन लगाउनु मैले ल्याइदिइहालेँ, तिमी जहिले लगाउनु।
ए टी सर्ट र अर्को टी सर्ट अच्छा नर्मल टी सर्ट हो नि त बेबी यो त। मेरो बुढाको चोइस है गाइस, यो पनि उस्तै, यो पनि उस्तै, अनि यो पनि उस्तै, अनि यो पनि उस्तै।
कस्तो कस्तो ठिक छ यार, कति किने होला मेरो देखाउन। गाइस मैले आफूलाई पनि गिफ्ट किनेको छु है, देखाइदियो।
कस्तो राम्रो राम्रो सेट ल्याउँछ।
ठिक्क पर्दैन, ठिक पर्नु पऱ्यो कि कलर सलर
ए मेरो बेबीको लुगा गाइस, यो त टाइट भयो। आमामा अझै बौलामा यस्तो के, यस्तो के, अझै बौला टाइट भयो नि फेरि।
अलिक ठुलो ल्याएको भन न, सानो ल्याएको।
अब कति सानो देखेको भयो मलाई। गाइस मेरो बुढाको गिफ्ट नाइट ड्रेस घरबाट।
अनि के ल्याइदियो होला?
यो पनि घर मात्रै लाउनु,
बाहिर त कहाँ जान्छ र?
त्यो पनि हो गाइस। गाइस मेरो
ए पट्याउँ
दुईटालाई हो
यो र यो मुनिको गाइज 1500 रहेछ है।
गाइस। ल मैले चाहिँ लुगा पनि नापिसकेँ होइन, ठिक्क पर्दो रहेछ। मेरो बुढालाई थाहा छ मेरो। अनि मेरो बुढा यहाँ धामाधुस लगाएर लुगा पट्याउँदै होइसिन्छ।
के लगाएर रे?
लुगा पट्याउनुमा पनि माहिर छ मेरो बुढा। हो खासमा तिमी पसल थाप्नु पर्ने मान्छे, लुगा पसल।
अरू
यस्तो राम्रो चालले पट्याउँछ कि होइन साथीहरू, खतरा के त्यो नै यो
यो पनि त्यसो भनेको
लुगा पट्याउनुलाई छ भने मेरो बुढा चाहिँ खतरा लुगा पट्याउँछ। मेरो छोरी होसिन होइन। गाइज अनबक्सिङ पनि सक्यो होइन। बुढाले मलाई टी सर्टहरू ल्याइदिएको रहेछ होइन, राम्रो लाग्यो मलाई। अनि मेरो बुढालाई म thank you so much पनि भन्नु पर्यो नि त बुढा।
त्यसपछि आमाले पनि देखेर भन्नुभयो, हजुरआमा, आमा अनि नाति,
अनि के
छोरी अनि नाति, छोरी अनि नाति, सार्वजनिक टेलिभिजनमा नभनिदिनुहोस् न यार, यस्तो भन्नुभयो। यो काट्यो, यो होइन, यो डिलिट गर।
गाइज म तपाईँहरूलाई मेरो के पो बुढालाई दिने सरप्राइज गिफ्ट देखाइदिन्छु है।
अर्को एउटा छ, अहिले पाकिस्तान र इन्डियाको युद्ध तपाईँको कारण पनि छ।
देखाइदेऊ त बुढा गिफ्ट के, त्यही मैले हिजो गरेको थिएँ नि मेरो बुढाको गिफ्ट।
के
मेरो गिफ्ट यो चाहिँ यो, अनि यहाँको
यहाँको जिन्दगी भएपछि
ए मुटुको तिमीले मलाई पिटे होइन गाइज, मैले बुढालाई
जब तपाईँले लाजिमपाट छोडेर बुढानीलकण्ठ सर्नुभयो, त्यस पछाडि उनीहरू त्यो सन्तुलन बिग्रिएपछि युद्ध गरे।
कोपरेर यस्तो बनाइदिएको। कसको बुढी हुन्छ यस्तो? तिम्रो बुढी हुन्छ।
यसमा चाहिँ म विश्वास राख्छु।
हिजो हामी लोद बाजेको, तर बुढाले आज यार गिफ्ट ल्याइदिएर मैले सोचेको थिइनँ गाइज, म त सरप्राइज भइदिरहेको कि
जब तपाईँले अर्को एउटा अनि नाति,
मेरो बुढाले गिफ्ट ल्याइदिएर होइन। हिजो हामी यस्तो खतरा झगडा परेको होइन, बुढाबुढीको झगडा परालको आगो भन्छ नि त्यस्तै यार।
छोरी अनि नाति, छोरी अनि नाति, सार्वजनिक टेलिभिजनमा नभनिदिनुहोस् न यार, यस्तो भन्नुभयो। यो काट्यो, यो होइन, यो डिलिट गर।
त्यो झगडा देखेर त डिभोर्सै होला जस्तो हुन्छ, तर नर्मल के एकैछिन त्यस्तै हुनुपर्छ होइन रिलेसन भनेको कुरा।
अर्को एउटा छ, अहिले पाकिस्तान र इन्डियाको युद्ध हुन तपाईँको कारण पनि छ भन्दा रहेछन्।
सो मेरो छोरी सुतेछिन्।
तपाईँ जब इन्डियन एम्बेसी र
सो गाइस मेरो बुढालाई चाहिँ म चाहिँ thank you so much भन्न चाहन्छु। ओइ बुढा, thank you, thank you भनिरहेको छु।
हाल्छ। Welcome. मलाई पनि गिफ्ट ल्याइदिनु कहिले।
अब मैले जागिर खाएपछि मेरो बुढालाई मेरो खुदको कमाइबाट ल्याइदिन्छु ल। मेरो खुदको कमाइबाट बुढालाई गिफ्ट ल्याउनु भनेको होइन। पहिला मैले जब गर्दा त बुढाले गिफ्ट दिन्थ्यो होइन, अहिले म घरमै छु नि त, मेरो केही जब सब छैन। सो गाइस अब चाहिँ म ब्लग एन्ड गर्छु। Bye bye, thanks for watching होइन। को कोले मेरो भिडियो हेर्नुहुन्छ